शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा आएर भगवान श्रीकृष्णले अर्जुनलाई कुनै पनि सांसारिक विषयको बन्धनमा, ती विषयको आसक्तिमा नपरिकन आफ्नो स्वभावतः प्राप्त गरेको कर्मलाई पुरा गर्न र त्यो कर्ममा प्रेरित हुनको निमित्त अर्जुनलाई उपदेश गर्नुहुन्छ। र जुन एउटा अर्जुनको पहिला भगवान प्रतिको एउटा प्रतिबद्धता थियो कि मेरो कल्याण के गर्नाले हुन्छ, मैले त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई कसरी प्राप्त गर्दछु, अर्थात् भगवत प्राप्ति नै कल्याणको मार्ग हो र त्यो कल्याण कसरी प्राप्त हुन्छ, यदि कल्याण प्राप्ति मेरो निमित्त जुन कर्म गर्नाले हुन्छ त्यो बाटो मलाई बताउनुहोस्, म त्यही कर्म गर्छु। यस किसिमको प्रश्न अर्थात् यस किसिमको प्रतिबद्धता अर्जुनले भगवान समक्ष गरेका थिए। त्यसैले यहाँ भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, हामीले भगवान भन्छौँ, त्यो भगवत स्वरूपलाई हामीले सर्वव्यापक भन्छौँ। त्यो सर्वव्यापक त्यो परमात्मा कहाँ बसेको हुन्छ, त्यो परमात्माको वास्तविक स्वरूप के हो, पहिला त्यसको बारेमा बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ, ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन, ईश्वर भनेको अर्थात् त्यो भगवत स्वरूप, त्यो परमात्मा जहिले पनि सम्पूर्ण प्राणीहरूको हृदयमा बसेको हुन्छ। प्रत्येक प्राणीको, यो चराचर जगतमा भएका सम्पूर्ण प्राणीको हृदय स्थलमा त्यही भगवत तत्त्वको, त्यही सच्चिदानन्द स्वरूप परमात्माको वास रहेको हुन्छ। यो शास्त्रको वाक्य हो। यहाँ भगवान श्रीकृष्णले आफै भन्नुहुन्छ, प्रत्येक प्राणीको हृदयमा ईश्वरको वास छ। त्यही तिमीले जुन कल्याण खोजेका छौ त्यो कल्याणको स्रोत तिमी भित्रै छ। जुन वस्तुको प्राप्ति तिमीले खोजेका छौ, जुन वस्तुको प्राप्तिलाई तिमीले आफ्नो जीवनको लक्ष्य बनाएका छौ, त्यो चिज तिमी भित्रै छ। तिमी भित्र भएको चिजलाई हेर्ने काम तिमीले गर्नुपर्छ। तिमी भित्र भएको चिजलाई थाहा पाउने काम तिमीले गर्नुपर्छ। अर्जुनलाई भन्नुहुन्छ भगवानले।
भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। फेरि कसरी प्रत्येक प्राणीको हृदयमा बसेको भगवानलाई किन फेरि फरक फरक रूपमा अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, विभिन्न रूपमा, विभिन्न स्वरूपमा, विभिन्न नाममा किन देखिन्छ? धेरै स्वरूपका देखिन्छ, विभिन्न आकार प्रकारका देखिन्छ, विभिन्न नामले पुकारिन्छ। भन्दाखेरि त्यो केवल विभिन्न रूपमा भ्रमण गरेको, विभिन्न स्वरूपमा देखिएको कारण भनेको जसरी यन्त्ररूपी शरीरमा त्यो यन्त्ररूपी शरीरको मायाले गर्दाखेरि, शरीरको धर्मले गर्दाखेरि, किनभने शरीरका छवटा भाव विकार हुन्छन्। हाम्रो शरीर केवल हामीले हेर्दाखेरि एउटै रूपमा रहँदैन, प्रत्येक क्षणमा हाम्रो शरीर परिवर्तन भइराखेको छ। किनभने यो संसारको नाम नै संसार शब्दको अर्थबाटै थाहा हुन्छ। सम भनेको सरति अथवा गच्छति वा संसार, जो निरन्तर हिँडिरहन्छ, जो निरन्तर गतिशील छ, त्यसको नाम हो संसार। अब त्यो गतिशील संसारमा, परिवर्तनशील संसारमा उत्पत्ति भएको त्यो तिम्रो शरीर, त्यो शरीर पनि त्यस्तै जसरी संसार गतिशील छ त्यस्तै तिम्रो शरीर पनि गतिशील छ। अब त्यो गतिशीलता भनेको तिम्रो शरीरको धर्म हो, त्यसलाई अङ्गीकार गर। र त्यो गतिशील शरीरमा त्यो भगवान पनि त्यस्तै रूपमा देखिनुहुन्छ, तर त्यही रूपमा देखिए पनि त्यो भगवानको वास्तविक स्वरूप भनेको जहिले पनि त्यो भगवान तिम्रो हृदयमा रहनुहुन्छ। त्यसकारण यो कुरालाई तिमीले बोध गरेर प्रत्येक प्राणीको हृदयमा सच्चिदानन्द स्वरूप परमात्माको स्थिति हुन्छ, यसलाई बोध गरेर तमेव शरणं गच्छ सर्वभावेन भारत। अब अन्तिममा आएर अर्जुनलाई भन्नुहुन्छ कि अर्जुनले भगवानप्रति शरणागत भइसकेका छन् कि हजुरले जे भन्नुहुन्छ मेरो निमित्त कल्याणको मार्ग, म त्यो मार्गलाई अवलम्बन गर्छु भनेर भगवानप्रति प्रतिबद्धता बनिसकेका छन्। त्यसैले सबै कुराहरू बोध गराइसकेपछि अन्त्यमा आएर फेरि भन्नुहुन्छ तमेव शरणं गच्छ सर्वभावेन भारत। हे अर्जुन, तिमी त्यही सबै प्रकारले त्यही परमेश्वरको, त्यही परमात्माको शरणमा जाऊ। कसरी जाऊ? तिमी विभिन्न कुराहरू मनमा राखेर, मनमा डुलाएर, म कुन बाटो जाँदैछु, म कस्तो कर्म गर्दैछु, जुन तिम्रो त्यो आसक्तिको भाव हिजो थियो, यसभन्दा अगाडि थियो, त्यो भावलाई पूर्णतः त्यागेर यदि तिमी त्यो सबै भावलाई त्यागेर तमेव शरणं गच्छ, त्यही परमेश्वरको शरणमा जाऊ। परमेश्वरको शरण भनेको लज्जा, भय, डर, आसक्ति, यी जति पनि सांसारिक विषयप्रतिका प्रतिक्रियाहरू छन्, यी सबैलाई त्याग गरेर तिमीले यदि आफ्नो कर्तव्यको पछाडि तिमीले अहङ्कारलाई त्याग, ममतालाई त्याग, शक्तिलाई त्याग, डरलाई त्याग, यी सबै गुणहरूलाई त्यागेर सम्पूर्ण किसिमले एउटा समर्पणको भावले तमेव शरणं गच्छ, त्यही परमात्माको शरणमा जाऊ। त त्यसपछि तिमीले आफ्नो कर्तव्य कर्मलाई पुरा गर। त्यो तिमीले यदि परमात्माको शरणमा समर्पित भएर कुनै पनि कर्म गर्यौ भने तिमीले राम्रो कर्म गरे पनि त्यसको फल, त्यो कर्म त्यही भगवानको कृपाबाट गरिएको हुन्छ। नराम्रो कर्म गरे पनि तिमीले त्यसको दोष भोग्नु पर्दैन। अर्जुनलाई भन्नुहुन्छ, जब भगवत तत्त्वप्रति, त्यही भगवानप्रति समर्पित भएर गरिसकेपछि त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पितम, मसँग जे छ, मैले जे कर्म गरेको छु त्यही कर्म मैले हजुरलाई नै समर्पण गर्छु। केवल यस किसिमको समर्पणको भावले जब हामीले कुनै पनि साधना होस् अथवा कुनै पनि भक्ति होस्, भगवत प्राप्तिको निमित्त गरिएको कर्म होस् अथवा सांसारिक विषय प्राप्तिको निमित्त गरिएको कर्म होस्, यी सबै किसिमका कर्मबाट प्राप्त गर्ने हाम्रो लक्ष्य प्राप्तिको हाम्रो जुन इच्छा हुन्छ, जुन लक्ष्य प्राप्तिको अभिलाषा हुन्छ, त्यो अभिलाषालाई, त्यो प्रयोजनलाई सिद्ध गर्नको निमित्त हामी सर्वतो भावले सबै किसिमले त्यही परमात्मामा समर्पित बन्नुपर्दछ। त्यसबाट नै अन्त्यमा भन्नुहुन्छ तत्प्रसादात् पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम। त्यसबाट नै तिमीले त्यही जब तिमी त्यो परमात्माको समर्पणमा जान्छौ, समर्पित भावले तिमी अर्पिन्छौ, त्यसबाट नै तिमीले पराम शान्तिम भनेको सबैभन्दा परम शान्तिलाई प्राप्त गर्दछौ र त्यो शान्तिको स्थान प्राप्त गर्दछौ, जहाँ जुन स्थान भनेको अत्यन्त शाश्वत, कहिले पनि अविनाशी, कहिले पनि नाश नहुने र सधैँको निमित्त तिमीलाई आनन्द प्रदान गर्ने त्यो सिद्धिमा पनि त्यो परम सिद्धिको स्थानलाई प्राप्त गर्दछौ। त्यसो भएर तिमी त्यही परमात्माप्रति समर्पित गर भनेर यहाँ जसरी भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, त्यसै गरी हामी कुनै पनि कुराको, कुनै पनि प्राप्तिको साधना गर्दाखेरि, कुनै पनि कर्म गर्दाखेरि हामीले केवल समर्पणको भावले कर्म गर्नुपर्दछ। जब समर्पणको भावले हामीले आफ्नो कर्तव्य कर्म पुरा गर्छौँ, त्यो नै एउटा धर्म प्राप्तिको र कल्याणको सबैभन्दा ठुलो मार्ग हुन्छ। त्यसैको आश्रयमा हामीले कर्म गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 1 गते शुक्रबार, इस्वी सम्वत 2023 नोभेम्बर 17, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्लपक्ष चतुर्थी तिथि बिहान 11:39 सम्म, त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। पूर्वाषाढा नक्षत्र, धृति योग, भद्राकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:27, सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न चुनौतीका बावजुद पनि आफ्ना कार्यहरू पुरा गर्न सकिनेछ। त्यसैगरी मान सम्मान मिल्नेछ, प्रशंसा गर्ने व्यक्तिहरू भेटिनेछन्। आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने अवस्था मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। पारिवारिक जमघट र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू आउनेछन्। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै खालको तनाव विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक सङ्कटले सताउनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा आकस्मिक लाभका कार्यहरूमा पनि संलग्नता बढेर जानेछ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा नकारात्मक सोचको विकास हुनेछ। त्यसैगरी मित्रहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। विभिन्न खालका तनावहरू उत्पन्न हुनेछन्। आजको दिनमा जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक रहनेछ। अत्याधिक कार्यबोझले शारीरिक थकान, मानसिक चिन्ता, उत्पन्न हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। बौद्धिक कार्यमा रुचि बढेर जानेछ। सृजनात्मक कामतर्फ आकर्षित भइनेछ। सेवामूलक कार्यमा सक्रियता बढ्नेछ। विभिन्न सांस्कृतिक, धार्मिक, राजनीतिक सभा समारोहमा आफ्नो प्रभाव देखाउन सकिनेछ। त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। उठ्नुपर्ने धन हात लाग्ने छैन। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। अनावश्यक वाद विवाद उत्पन्न हुनेछ। पुरा हुन लागेका काममा नि कुनै न कुनै खालका विघ्नबाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी आजको दिनमा धार्मिक कार्यमा भगवानप्रति आस्था रुचि बढेर जानेछ। त्यसैगरी शारीरिक तथा मानसिक समस्या देखा पर्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। नयाँ र कृतिमानी कार्य गर्न सकिनेछ। आजको दिनमा सृजनात्मक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। खुट्टा तान्ने व्यक्तिहरू पछाडि पर्नेछन्। आजको दिनमा उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने पारिवारिक जमघट रामरमाइलोमा सहभागी भइनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आज गरेको निर्णय भविष्यको लागि फलदायक रहनेछ। त्यसैगरी आजको दिनमा प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ। खुट्टा तान्न खोज्नेहरू विरोधीहरू आफै पछि पर्नेछन्। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आय आर्जनका मार्गहरू फराकिलो बन्नेछन्। व्यवसायमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूबाट सोचेअनुसारको सहयोग मिल्नेछ। दाम्पत्य जीवन र प्रेम जीवनमा नयाँ उत्साह र उमङ्ग देखा पर्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मानसिक प्रसन्नता रहनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ। कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरणमा आफ्ना कार्य सम्पादन गर्न सकिनेछ। पदोन्नति र मान सम्मानको योग रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आफ्ना विचारबाट अरूलाई आकर्षित गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आलोचना गर्ने र प्रशंसा गर्नेहरू दुवै भेटिनेछन्। आर्थिक सङ्कट देखा पर्नेछ, तथापि खर्चमा पनि नियन्त्रण हुन सक्ने अवस्था छ। आजको दिनमा स्वास्थ्य अवस्था स्थिर रहनेछ। त्यसैगरी सन्तानका क्रियाकलापहरूबाट भने मनमा असन्तोष पैदा हुने स्थिति देखिएको छ। शारीरिक थकान बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। गरेका काम निरर्थक रहनेछन्। त्यसैगरी आफूले गरेको निर्णय पनि विवादित बन्नेछ। अशुभ अथवा अप्रिय खालको समाचार सुन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका विघ्नबाधाहरू देखा पर्नेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय बन्नेछन्। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका कमजोरीहरू देखा पर्नेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उन्नति हुनेछ, प्रगति हुनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा अग्रसरता बढ्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। दाजुभाइको सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। पदोन्नति र मान सम्मान मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने सम्बन्धमा हामीले सामान्य रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै निर्णायक रहन्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर आफ्ना दैनिक क्रियाकलापहरूमा अनुसार सकारात्मक विचार र चिन्तनका साथ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका ग्रहजनित फलहरू न्यूनीकरण हुने र शुभ फलमा वृद्धि हुने अवस्था रहन्छ यदि तपाईँले सकारात्मक कर्म र चिन्तन गरेर अगाडि बढ्नुभयो भने। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
वन्दे मातरम्। आनन्दमानन्दकर प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमिद्यं भवरोगवैद्यं अस्मद्गुरु नित्यं स्मरामि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। आज विशेष गरेर माता तीर्थ औँसी, हिजोको दिनमा दशश्राद्ध, लाग्दो तिथि, छोड्दो व्रत। हिजोका दिनमा तिथि बारेर हलो बार्ने भन्ने चलन छ। श्राद्धादि कर्महरू सम्पन्न गरी आज भनेको व्रत बस्ने र आमाको मुख हेर्ने। आमाको मुख किन हेर्ने त साल सालमा? र आमा भनेको के हो? यो संसारमा यस्ता दुई प्रकारका शब्दहरू छन्। आमा भन्ने शब्द यति प्यारो छ कि जननी भनेको जन्म दिने माता त्यो स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो जगतमा सारा संसार आफूसँग छ, तर जन्म दिने माता हुनुहुन्न भनेदेखि त्यो घर घर भनिँदैन। जसरी घरमा नारी नहुँदाखेरि त्यो गृहलाई अरण्य यानि जङ्गल मानिन्छ, त्यस्तै प्रकारले आमा नभएको घर र बच्चाको आमा यानि श्रीमती नभएको घर, रथका पाङ्ग्रा नभएको रथ गुड्दैन नि, त्यस्तै हुन्छ। त्यस कारणले दिनभरि कार्य गरेर गयो, आमाले बाबु तिमी थाकेर आयो होला, पानी पिउँछौ कि चिया खान्छौ कि के खान्छौ भनेर एकदम भित्री मनले हृदय खोलेर चाहिँ नि वात्सल्य प्रेमले त्यो भन्दाखेरि हामीलाई कति आनन्द हुन्छ। जबसम्म माता पिता हेरिबक्स्यो त, राधा कृष्ण उमा महेश्वराभ्याम नमः, लक्ष्मी नारायणाभ्याम नमः, मातृशक्ति जगज्जननी भगवतीमा, हे दुर्गे जगदम्बिके भगवती, हे शारदे पार्वती, हे माता कमलेश्वरी सरस्वती, हे काली गुह्येश्वरी, हे राधे बगले रमेश्वरवरी, हे जानकी भास्वती, तिम्रा सद्गुणका बखान गर्न सक्दैन कोही पनि। हेरिबक्स्यो त, आमाको महिमा वर्णन गर्नलाई कसैले पनि सक्दैन। त्यस्तो प्रकारको आमाको शब्द छ। र आमाको ऋण चुकाउनको लागि 100 वर्षसम्म जन्म मरण गरेर आमाको सेवा गर्दै गयो भने पनि मातृ ऋण चुकाउन सकिँदैन। हेरिबक्स्यो, पितृ ऋण भलै पितालाई खुसी पारेर चुकाउन सकिन्छ, तर मातृ ऋण भने चाहिँ नि चुकाउन सकिँदैन। आमालाई गर गहना, वस्त्र, आभूषण र के चिज आमालाई प्यारो छ, मिठो लाग्छ, त्यो लिएर गएर आमालाई ढोगिदिएर आमाका गोडाका चरणका चाहिँ नि दलहरू त्यसरी लिएर आमालाई तिलक, फुल, माला यस्तो प्रकारले चाहिँ नि धारण गर्नाले यानि खुवाउनाले, आमालाई खुसी बनाउनाले आमाको आशीर्वाद प्राप्त हुनको लागि पुत्रवत्सल भावना मातामा रहिरहन्छ।
जति आफ्नो सन्तान ठुलो भए पनि, जति सन्तान चाहिँ नि 15 वर्ष 20 वर्षको फरकमा माताहरूले सन्तान पाउनुहुन्छ, 60 वर्षको छोरो भयो, 70-80 वर्षको आफू हुँदा, 100 वर्षको आफू भयो, 80 वर्षको आफ्नो सन्तान हुँदा पनि त्यो सन्तान बालक देखिन्छ। त्यस कारणले गाईले बाछालाई चाटिराखेको हुन्छ, किन भन्दाखेरि त्यसले प्रेमभरि उसका आँखामा अश्रुधारा प्रवाहित भएको हुन्छ, त्यो बच्चालाई उसले माया गरेको हुन्छ। त्यस्तै प्रकारले माताले पनि सन्तानलाई हर पलमा माया गरिरहनु भएको हुन्छ। यो माता तीर्थ औँसीमा जसका माताहरू हुनुहुन्छ उहाँहरूले त गएर मातालाई प्रसन्न लाग्ने फल फुल अन्य प्रकारका चिज मेवा मिष्टाङ्गहरू दिनुहुन्छ। र जसको आमा हुनुहुन्न भनेदेखि उहाँले यो हाम्रो माता तीर्थ भन्ने क्षेत्रमा गएर आमाको सम्झनामा यहाँहरूले सिधादान गर्ने, ब्राह्मणलाई तिलक धारण गराइदिएर दक्षिणा दिएर अनि खानेपानका चिजहरू पनि चाहिँ नि त्यस्तो प्रकारले दान गर्नाले त्यो पितृमाताहरू मुक्ति भुक्ति हुनुहुन्छ र भगवानको सायुज्य प्राप्ति गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि शास्त्रमा वर्णन गरिएको छ। र माताको बारेमा एउटा सानो श्री गुरुहरूका श्रीमुखबाट सुनेको दृष्टान्त हजुरहरूलाई म श्रवण गराउन गइरहेको छु। एउटा सन्तान जन्मिसकेपछि त्यो सन्तानलाई माताले हुर्काई बढाई पलाई गरेर जब 18-20 वर्षको जमानी बनाउनु भयो, पढिसकेपछि त्यो बच्चा विदेश गयो। हेरिबक्सोस्, विदेश गइसकेपछि उसले धन सम्पत्तिहरू प्रशस्त कमाएर लिएर आयो। आउँदा बुवा 85 वर्षको, उसकी आमा श्री चाहिँ नि 80 वर्षकी, यस्तो 5 वर्षको फरक रहेछ। रातभरि खोक्ने, खकार्ने, थुक्ने, अनि उसका साथीभाइ आउँदा यी को हुन् भन्दाखेरि उसले चाहिँ नि मातापिता भन्नु उसलाई शर्म आएछ र मातापितालाई उसले प्रस्ताव राख्यो, माताश्री पिताश्री, म हजुरलाई चाहिँ नि कति पैसा दिन्छु, त्यो पैसाले हजुरहरू चाहिँ बैङ्क ब्यालेन्स गरेर त्यसको ब्याजले चाहिँ नि खानु र म चाहिँ नि अब मातापिता घरमा राख्दिनँ, वृद्धाश्रममा राखिदिन्छु भन्यो। पिताले विचार गर्नुभयो, ठिकै छ त, पैसा बैङ्कमा भयो भनेदेखि त्यसको ब्याज खाउँला, होइन मर्न आँटेकै, अब मर्न आँटिसक्यो भनेपछि कुटु कुटु चाहिँ नि के छ त भन्दाखेरि साउनै खाउँला। पिता प्रसन्न हुनुभयो, पिताबाट चाहिँ नि त्यो कुरा पारित भयो। माताको हृदय द्रवीभूत भएर नेत्रबाट अश्रु प्रवाहित गर्न लाग्नु, बाबु तिमीलाई मैले 10 वर्षसम्म तिमीले सुसु गर्थ्यौ, त्यो सु आफूपट्टि तानेर ओभानो थाङ्नु तिमीलाई बनाई, मेरो स्तनपान गराएर आफ्नो मृत्युको बाजी लगाएर मानवले मानवलाई निकालेर तिमीलाई यो सृष्टिमा जन्म दिएँ। कति रात सुतिन, तिमी खाएनौ भने मलाई नि खान मन लाग्थेन बाबु, तिमी रोयौ भने मलाई पनि रुन मन लाग्थ्यो, तिमी निदाएनौ भने कति रातसम्म मैले सुत्न पनि पाइनँ होला। म मृत्युको मुखमा वरण गरेर यस्ता प्रकारले आएको। आज तिमीले विद्या, रूप, घमण्ड र धनको लोलुपले गर्दाखेरि धनको चाहिँ नि तिमीले धेरै घमण्ड गर्यौ बाबु। म अब तिमीलाई एउटा चाहिँ नि अर्ती दिन्छु, सुन। मैले 10 वर्षसम्म तिम्रो साथमा सुतेर नालीमा सुतेर बिताएँ भने आज एउटा खटिया छ यहाँ, त्यो खटियामा तिमी चाहिँ नि बेलुका 7 बजी 8 बजी सुत्नु, बिहान चाहिँ नि 4-5 बजी तिम्रो निन्द्रा खुलेपछि तिमी उठ्नु। अब यस्तो प्रकारले भनिसकेपछि ऊ त खुसी भयो, आहा मेरो 3-4 लाख त बत्ती भयो, पिता त लिइहाल्नु पैसा, माताले लिन नलिनु भयो भएर ऊ बडा खुसी भयो। र यो वैशाख जेठ जुन अहिले समय छ, गत चैतबाट वैशाख जेठको समयमा ठुलो सहरको नालीमा एउटा खाट यानि चाहिँ नि चौपाई चारपाई बिछ्याएर त्यो बच्चालाई सुत्यो, त्यो बच्चा यानि छोरो सुत्यो। यता मच्छड आउँछ, यता उपियाँ आउँछ, यता उडुस आउँछ, यता चाहिँ नि गन्ध आइरहेको छ नालीको, उता चाहिँ नि हा हो हो छ। उसले सुत्न सकेन, 10-15 मिनटमा बेचैन भयो। त्यो चिडाउँदा पसिना आउनु लाग्यो, बमिट हुन लाग्यो, गाह्रो कठिन हुन लाग्यो। यस्तो भइसकेपछि उसले के भन्यो भन्दाखेरि, माता म त रातभरि सुत्न सक्दिनँ, बरु तपाईँलाई चाहिँ नि 3 लाखको मा 6 लाख पैसा बनाइदिन्छु भनेर भन्यो। यसरी भनिसकेपछि बाबु म 10 वर्षसम्म नालीका किरामा सुतेँ, आज तिमीले एक दिन पनि सहन गर्न सकेनौ, त्यस कारणले तिम्रो लाख मलाई चाहिएन भनेर माता अश्रुधारा प्रवाहित गर्नु लाग्नुभयो। त्यो आमाको क्रन्दन सुनेर, त्यो आमाको बिन्ती सुनेर, विनम्र सुनेर, माता मलाई क्षमा गरिबक्सियोस्, मैले गल्ती सोचेछु, अब म मातापितालाई भगवानको रूपमा राख्दछु र कहिल्यै पनि यस्तो प्रकारको चाहिँ नि कर्म गर्न छैन भनेर उसले चाहिँ नि भगवान श्रीहरिको शरणमा गएर प्रार्थना गरेर मातापितालाई उसले भगवत रूपमा पठायो। तीर्थ, श्राद्ध कर्मादि दशगादादि कर्महरू सबै कुरा छोराले गराइसकेपछि माता पिता अवश्यमेव तर्नुहुन्छ। कुलम पवित्रम जननी कृतार्था। हे नारदजी भन्नुहुन्छ, हेर बाबु प्रहलाद, तिम्रा पिता स्वर्ग गएन भने तिमीले विचार गर्नै पर्दैन, सबैभन्दा पहिला तिम्रा छोरा चाहिँ नि पिताश्री चाहिँ नि कहाँ गए भन्दा स्वर्ग गए। त्यस कारणले तिमी नात्य नहडबडाउ, तिमीले चिन्ता लिनु पर्दैन भनेपछि माता भनेको पिता भनेको त्यस्तो प्रकारको चिज हो। र आजको दिनमा आमालाई प्रसन्न राखेर यहाँहरूले पनि सबैलाई प्रसन्न राख्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। वन्दे मातरम, वन्दे मातरम।
शुभ बिहानी।